नमस्कार, म करुणा। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको पाठ एक्सक्रिसन अर्थात् निष्कासनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
एक्सक्रिसन इन प्लान्ट्स अर्थात् बिरुवामा हुने निष्कासन। बिरुवाले खाना बनाउँदा कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फाल्छ। यो प्रक्रियालाई हामी फोटोसिन्थेसिस भन्दछौँ। यो प्रक्रिया सूर्यको प्रकाश उपस्थित हुने दिनमा हुने गर्छ, तर रातको समयमा रेस्पिरेसन हुँदाखेरि बोट बिरुवाले पनि हामीले जस्तै अक्सिजन लिने र कार्बन डाइअक्साइड दिने काम गर्दछ। रेस्पिरेसन अर्थात् श्वास प्रश्वास क्रियाद्वारा प्रोटिन भएका यौगिकहरू टुक्रिँदा एमोनिया निस्किन्छ। त्यस्तै बोट बिरुवामा बढी भएको पानी पातबाट बाहिर फालिन्छ। यो प्रक्रियालाई ट्रान्सपिरेसन भनिन्छ। त्यस्तै बिरुवामा निष्कासन प्रक्रिया हुँदा रेजिन, गम, रबर, ल्याटेक्स आदि जस्ता रसायनहरू उत्पादन हुन्छ। यी मध्ये धेरै रसायनहरू हामीलाई आवश्यक पर्ने हुन्छ भने कुनै कुनै हानिकारक पनि हुन सक्छन्। तर यी रसायनहरूले बोट बिरुवालाई कुनै किसिमको हानि नोक्सानी गर्दैन। अब हामी जनावरमा हुने निष्कासन अर्थात् एक्सक्रिसन इन एनिमल्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। एक्सक्रिसन इन एनिमल्स अर्थात् जनावरमा हुने निष्कासन प्रक्रिया। पानीमा रहने सूक्ष्म जीवहरूले अनावश्यक पदार्थ शरीरको सतहबाट पानीमा फाल्छन्, जस्तै अमिबाले कन्ट्राक्टाइल भ्याक्युलबाट अनावश्यक पदार्थ त्याग्दछ। एक्सक्रिसन इन एनिमल्स अर्थात् जनावरमा हुने निष्कासन प्रक्रिया। बहुकोशीय र कम विकसित जीवमा उत्पन्न अनावश्यक पदार्थ शरीरको सतहबाट नै बाहिर फालिन्छ। कम विकसित जनावरहरूमा निष्कासनका लागि खासै विशेष अङ्ग हुँदैनन्, तर विकसित जीवहरूमा निष्कासनका लागि छाला, नाक, मुख, फोक्सो, ठुलो आन्द्रा, कलेजो, मृगौला आदि अङ्गहरू विकसित भएका हुन्छन्। कम विकसित बहुकोशीय जनावर अर्थात् मल्टिसेलुलर लेस डेभलप्ड अर्ग्यानिजम्स जस्तै हाइड्रा, अर्थवर्म, राउन्डवर्म आदि। हाइड्राले आफूलाई आवश्यक पर्ने पदार्थ मुखबाट नै बाहिर फाल्छ। त्यसैले हाइड्राको मुखले एनस अर्थात् मलद्वारको पनि काम गरेको हुन्छ। त्यस्तै गड्यौला, जुका, किराहरूमा पाचन प्रणाली हुन्छ। यिनीहरूले मलद्वारबाट अनावश्यक पदार्थ त्याग गर्दछन्। मलद्वारलाई हामी एनस भन्दछौँ। त्यस्तै माछाहरूले फुल्का अर्थात् गिल्सबाट अनावश्यक कार्बन डाइअक्साइड फाल्ने काम गर्दछ भने भ्यागुटाले छाला र फोक्सो दुवैको सहायताले कार्बन डाइअक्साइड फाल्ने कार्य गर्दछ। पाचन प्रणाली विकसित हुने जीवहरूमा अनावश्यक पदार्थहरू मलद्वार र मूत्रद्वारबाट बाहिर फालिन्छ। कतिपय जीवले छालाबाट पनि अनावश्यक पदार्थ फाल्ने कार्य गर्दछ। यसरी विभिन्न जनावरहरूमा विभिन्न अङ्गहरूबाट निष्कासन प्रक्रिया सञ्चालन हुन्छ। अब हामी मानव शरीरमा हुने निष्कासन अर्थात् एक्सक्रिसन इन ह्युमन को बारेमा अध्ययन गर्न गइरहेका छौँ। एक्सक्रिसन इन ह्युमन अर्थात् मानव शरीरमा हुने निष्कासन प्रक्रिया। मानव शरीरमा निष्कासन प्रक्रिया विभिन्न अङ्गहरूबाट हुन्छन्। नम्बर 1, लङ्स अर्थात् फोक्सो। श्वास प्रश्वास प्रक्रियामा उत्पन्न हुने कार्बन डाइअक्साइड फोक्साबाट नाक हुँदै शरीर बाहिर फालिन्छ। नम्बर 2, स्किन अर्थात् छाला। छालाबाट पसिनाका रूपमा युरिया, लवणहरू अर्थात् मिनरल्स र बढी भएको पानी शरीर बाहिर फालिन्छ। नम्बर 3, लिभर अर्थात् कलेजो। कलेजोले अमोनिया, युरिया तथा विभिन्न हानिकारक पदार्थहरू जसलाई हामी टक्सिन भन्ने गर्दछौँ आदिलाई शरीरबाट निष्कासन गर्नमा मद्दत गर्छ। कलेजोले निष्कासन गरेको पदार्थ रगतबाट मृगौलामा पुग्छ र मृगौलाबाट पिसाब हुँदै शरीर बाहिर फालिन्छ। नम्बर 4, किडनी अर्थात् मृगौला। शरीरमा बढी भएको पानी, लवण, युरिया, युरिक एसिड आदि पिसाबका रूपमा मृगौलाले छानेर शरीर बाहिर पठाउँछ। यसलाई हामी युरिनरी सिस्टम पनि भन्न सक्छौँ। नम्बर 5, लार्ज इन्टेस्टाइन अर्थात् ठुलो आन्द्रा। ठुलो आन्द्राले नपचेका खाद्य पदार्थ र बेकारका वस्तुहरू, जसलाई हामी अनडाइजेस्टेड वेस्ट भन्दछौँ, यी अनडाइजेस्टेड वेस्ट मेटेरियल्सलाई एनस अर्थात् मलद्वारबाट शरीरबाट बाहिर निष्कासन गर्ने कार्य गर्दछ। यसरी विभिन्न अङ्गहरू मिलेर मानव शरीरमा निष्कासन प्रक्रिया सञ्चालन हुन्छ। अब हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै केही गृह कार्य दिएर यहाँहरूबाट बिदा हुन चाहन्छु। गृह कार्य number 1, write short notes on excretion in plants with suitable diagram, अर्थात् वनस्पतिमा हुने निष्कासन बारे चर्चा गर्नुहोस् र एउटा चित्र बनाउनुहोस्। गृह कार्य number 2, explain with relevant diagram how excretion occurs in different organisms, अर्थात् विभिन्न जनावरहरूमा कसरी निष्कासन प्रक्रिया सञ्चालन हुन्छ सचित्र वर्णन गर्नुहोस्। गृह कार्य number 3, list down the excretory organs in human and their functions with a well labeled diagram, अर्थात् मानव शरीरमा हुने निष्कासन प्रक्रियामा संलग्न हुने विभिन्न अङ्गहरूको तालिका बनाउनुहोस् र यी अङ्गहरूले सञ्चालन गर्ने कार्यहरूको बारेमा छोटकरीमा लेख्नुहोस् र एउटा चित्र बनाउनुहोस्। ल, अब हामी यस भिडियोको अन्त्यमा आइसकेका छौँ। यहाँहरूलाई केही जिज्ञासा छ भने हाम्रो सम्पर्क ठेगाना learning@deerwalk.edu.np मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट यहीँ बिदा चाहन्छु। धन्यवाद।